गाइज, यहाँ पस्किरहेको छन् हाम्रो लेडिज पार्टीहरूले। तीज मनाउँदैछौँ आज। आज साँझ फेरि माइतीहरू आउनुभएको छ यहाँ तीजको अवसरमा। भदैनीहरू आरामले खानुहोस्। यहाँ भाइ। चियर्स जेरी एक्लै। ल साथीहरू, अहिले फेरि सेकेन्ड ट्रिप लिनुहोस्, तपाईँहरूले पनि खानुहोस्।
बनाएको हो भने बसाएको।
हेलो साथीहरू, नमस्कार छ सबैजनालाई। स्वागत छ आजको यो नयाँ भिडियोमा। सबै सम्पूर्ण साथीभाइहरूलाई तीजको मङ्गलमय शुभकामना छ। र साथीहरू, आज दिउँसो हामीले तीजको दर खान बोलाएको थियौँ। रुद्रपुरबाट माइला बाबाको छोरी ज्वाइँ आउनुभएको थियो। मङ्गलापुरबाट पनि साइली दिदी, जेठा बाबाको छोरी साइली दिदी र भेना आउनुभएको थियो। र मङ्गलापुरबाटै मेरो जेठा बाबाको छोरा टिका र उहाँको श्रीमती मेरो बुहारी र छोराहरू आउनुभएको थियो। त्यस्तै मुताबिक जेठा बाबाको नाति मेरो खिम भाइको छोरा र बुहारी, कान्छी बुहारी पनि आएको थिए। र बिस्केम रामनगरबाट मेरो फुपूको छोरी, कान्छी फुपूको छोरी, कान्छी छोरी आएको थिए। र बाँकी यहाँ हाम्रो रीता साली, जेठी बुहारी, मेरो ठुलो सालाको श्रीमती बहिनी र मेरो श्रीमती भएर हामी र म भएर हामीले खानाको इन्तजाम गरेको थियौँ। म चाहिँ भागादौडी दाहिना बाहिरको कामहरू गरेँ र बिहान चाहिँ उहाँ सबै उहाँहरूलाई खुलायौँ र 4 बजीतिर उहाँहरू सबै जानुभयो, राम्रोसित खाएर खुसी भएर बिदाबादी भएर जानुभयो। र अहिले साँझ चाहिँ हामीले माइती दुईवटा सालाहरू, उहाँको परिवारहरू, भदै भदैनीहरू लाई बोलाएको छौँ आजकै दिन। र आजको भिडियो कस्तो हुन्छ, मन परे एक लाइक अवश्य गर्नुहोला र मेरो भिडियोलाई अन्तिमसम्म हेरी मेरो साथ दिनुहोला। साथीहरू, यहाँ चिकन रोस्ट हुँदैछ। रीता सालीले बिहानै म्यारिनेट गरेर राखेको चिकन रोस्ट, चिकन फ्राई हुँदैछ। गाइज, यहाँ पस्किरहेको छन् हाम्रो लेडिज पार्टीहरूले। तीज मनाउँदैछौँ आज। ल, यहाँ आज साँझ फेरि माइतीहरू आउनुभएको छ यहाँ तीजको अवसरमा। भदैनीहरू आरामले खानुहोस्। यहाँ भाइ।
त्यहाँ छ अरे क्या?
यता भदै भदैनीहरू छन्, बसेछन् यहाँ। सेकेन्ड लट। युनिक अचार छ आज, युनिक। तिल सिल नहालेको होला, युनिक अचार, नयाँ रेसिपी। रीता सालीले बनाएको अचार, नयाँ रेसिपी। ल आरामले खानु है भदैहरू, भदै भदैनी तीजको शुभकामनाको साथमा नशर्माइकन।
यहाँ चाहिँ फ्राई, चिकन फ्राई, यहाँ बुङ्गुरको मासु, यहाँ सेलरोटी।
उसैको भाग होला के दाइको भाग
यहाँ आएपछि ट्राई गर्नुपर्ने रहेछ यो चाहिँ हो।
कसरी खाने हो र चिज?
सल्टी लाग्यो है हामीलाई, अलिक सल्टी रहेछ। चिज मिक्स गरेर एकछिन
जहरी एक्लै। ल साथीहरू, अहिले फेरि सेकेन्ड ट्रिप लिनुहोस्, तपाईँहरूले पनि खानुहोस्। उता अर्को ब्लगरले खिच्दैछन्। मेरो क्यामराम्यान बिना स्यालेरी काम गर्दैछु।
ए दुईजनाको आएकै छैन कि हाम्रो
अनुहार देखाउनु न, अनुहार।
बुहारी र मेरो बहिनी र बुहारीको आएको थिएन, त्यही भएर यहाँ खायो क्या।
ल
हेलो, अहिले मेरो भाइ भदै भदैनीहरू अनि
खाना आउने ठाउँ एकछिन
पनि
मारेर उता भँदै। ल साथीहरू, अहिले फेरि सेकेन्ड ट्रिप लिनुहोस्, तपाईँहरूले पनि खानुहोस्।
बनाएको हो भने बसाएको ए हो र, बसाएको।
ल नसमाइकन खानु है। मेरो स्टाफ टिमले,
बहिनीले बनाएको
मेरो स्टाफ टिम
ढोक्न लाग्छ खाइरहेको
खाने हो नि।
ताता झ्यालहरू बन्द भयो नि। ल भदैहरू दर खाएर जाँदैछन् घर। ल Akash, bye bye, good night. दर खाएर जाँदैछन् ल माइती परिवार, गुड नाइट।
खाइयो तीजको भात।
ल बाई बाई, गुड नाइट, नमस्ते।
शनिबार आउनु होला।
ल ल ल प्रेम,
ल नमस्ते, गुड नाइट भेनाजु।
ल गुड नाइट।
ए नानी, हजुर को जानुभयो?
ल ल बहिनी धन्यवाद, बाई बाई, धन्यवाद।
बसी आउनु होला फेरि हाम्रो घर।
ल हस्, ल ल bye bye, good night,
रमाइलो भयो, धन्यवाद, एकदम मिठो थियो।
thank you. ल बाई बाई भाइ, ल
बाई बाई, नमस्ते, bye bye,
ल रीता बाई बाई, धन्यवाद, thank you help गरेकोमा। बाई बाई कान्छी,
bye.
तिमी त बाई बाई, यहीँ बस्ने तिमी त। साथीहरू यति बेला रातिको 10:45 बजिसकेको छ र सबै माइती पाहुनाहरू, माइती परिवारको पाहुनाहरू घर गइसके। अहिले हामी यहाँ बुढाबुढी मात्रै छौँ। आज तीजको दर खुवाएको थियौँ हामीले दुई सिफ्टमा। बिहान 12 बजेको खाना चाहिँ हामीले मङ्गलापुरको दिदी भेना र रुद्रपुरको बहिनी ज्वाइँ र भाइहरूको परिवारलाई बोलाएको थियौँ। उनीहरू दर खाएर 4 बजीतिर सबै जानुभएको थियो। र आजकै दिन बेलुकी साँझको खाना डिनर दर माइती परिवारलाई, रीता सालीको बुढाबुढी, अनिता भदैनीको बुढाबुढी सबैलाई बोलाएको थियौँ र सबै खाएर गइसक्नुभयो। र आजको भिडियो यो तीजको दुई पार्टमा मैले बनाएको छु, त्यो पहिलाको भिडियो पनि हेर्नुहोला। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ, मन पऱ्यो एक लाइक गर्नुहोला। र मेरो च्यानललाई धेरै जसो हजुरहरूले सब्सक्राइब गर्नु हुँदैन, so please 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 subscribe गरिदिनु होला। र यस्तै फरक भिडियोमा हामी भेट हुनेछौँ। तबसम्मलाई बाई।